अहिले नै चाहिँ माम हुनु नपरोस् है। आइपुग्यौँ बल्ल बल्ल हामी चाहिँ। के त? ल खाम खाम। हाम्रो गाउँमा 60ले पनि बिक्दैन, यहाँ 100 रुपियाँ दर। भयो त्यसमै धन्यवाद। हाम्रो धरान सुन्दर। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। अनि हजुरहरूले चाहिँ टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला म चाहिँ कहाँ जानुको लागि चाहिँ रेडी भएको भनेर चाहिँ। अनि आज चाहिँ हामी पथरी जान आँट्दैछौँ है। अनि पथरीमा चाहिँ अब मेरो श्रीमानको अब पहिले हुर्केको ठाउँ हो नि त है। अनि त्यहाँ सबैजना हुनुहुन्छ नि त, काका ससुराहरू, फुपू सासूहरू सबैजना हुनुहुन्छ। हामी मात्रै यता मासतिर आएको नि त। अनि मेरो कान्छी फुपू सासूको घरमा चाहिँ आज पूजा छ। अनि त्यही भएर पूजामा अनि बोलाउनु भएको छ। अनि त्यही भएर हामी सबैजना भएर तलबाट जेठी नन्द, माथि मम्मी, म अनि यता मासतिर दिदी भएर सबैजना भएर जान आँट्दैछौँ। अनि अहिले अब खै 9 बजी जाने भनेको 9 बजी भइसकेको छ है, आउनु भएको छैन कोही पनि। सबैजना भेला भएर जाने हो। अनि हाम्रोतिर चाहिँ अहिले कति 2-3 दिन भयो होला पानी पर्नु छोडेको छ। अनि घाम यस्तो चरक्क लागिरहेको छ नि त। अनि त्यही भएर तर अब गर्मी चाहिँ भन्नु मिल्दैन है, गर्मी चाहिँ छैन अहिलेसम्म, शीतल चाहिँ शीतलै छ यहाँनिर। अनि तर अब उतातिर चाहिँ अलिक गर्मी छ जस्तो लाग्छ नि त। अनि त्यही भएर पनि म चाहिँ कुर्ता चाहिँ नलागेको साथीहरू। अब कुर्ता फेरि अब अलिक टाइट टाइट भइहाल्छ नि त, अनि गर्मीमा अनि धेरै बेर बस्दाखेरि भनेर चाहिँ म चाहिँ सजिलोको लागि चाहिँ यहाँनिर सुरुवाल र भेस्ट लाएर जाँदैछु है। ल साथीहरू, अब सबैजना भेला भइरहँदैछौँ टेम्पूको पर्खाइमा। अनि यहाँ हेर्नु न, मैले फेरि लुगा चेन्ज गरिगएको। मम्मीले नि साडी लाएर, यता पनि कुर्ता, उता नन्दा पनि कुर्ता, तलको नन्दाले पनि कुर्ता लायो होला। अनि म एक्लै भयो नि त सुरुवाल भेस्ट लाउने। अनि त्यहाँबाट फेरि मैले नि फुकाली गएको, अनि कुर्ता लगाएको। म बुहारी मान्छे पो भएर सुरुवाल र भेस्टमा भयो क्या। यो कस्तो टाइट छ नि त लुगा, अब के गर्ने?
भुँडी चाहिँ यत्रो फुलटुक्क परेको।
नानीको आमाको यता छ फुल्चुङ।
माम हुने बेला भइसक्यो।
ल। ओ, अहिले नै चाहिँ माम हुनु नपरोस् है।
पनि है, अब 10-12 वर्षपछि चाहिँ।
ए, 10-12 वर्षमा त अनि माम हुँदा केही हुँदैन, अहिले तत्कालै चाहिँ नहुनु।
अहिले त कहाँ हुन्छ त?
अनि खोइ त छोरा यत्रो। ऊ अर्को फुलचुङ्गे त्यहाँ स्कुल जानुको लागि मानेको छैन।
सबेर भयो।
आज त टेम्पो पर्खिँदा पो 10 बज्न आँट्यो त, 9 बजी हिँड्ने हाम्रो प्लान।
यो यही चप्पल लगाएर जान्छ?
हुन्छ, त्यहाँ नजिक। पढ्नु जाने किन राम्रो लाउनु?
अनि रुन्छ नि अलिक दिन बानी
रुन्छ नि, ऊ जान्न भन्दैछ त्यहाँ फकाएर।
त्यो सबैजना हिँड्न आँटेको देखेर त्यो पनि
बाई। ल जाऊ। अब रुने भएर फुल्छु। ओह, एउटा टेम्पो आइसक्यो, एउटा आउनै बाँकी छ हौ। जम्मा दुईटा टेम्पो चाहिने भयो। टेम्पो नै आइपुगेन त। हामी कति छजना भएछौँ, त्यही भएर दुईटा टेम्पो चाहिने भयो। ल, हाम्रो टेम्पो पनि बल्लले आइपुग्यो। हिँड्दै गर्नु। आज चाहिँ फेरि के भएर ढिलो आइगएको त अनि?
म कलकत्ता पुतली लगाएको थिएँ नि त पर। के भन्छ अरे, बिजुली हस्पिटलदेखि यता मान्छे झारेर यता आउँदै थियो। त्यही भएर।
अब चाहिँ हिँड्यौँ अब यहाँनिर जेठी नन्दा फेरि आइपुग्यो होला, अघि हिँडिसक्यो अरे घरबाट।
ए, तल बगानको चारतालाई?
अँ, यता पर बाटो नै आउँछ।
क्या त्यहाँ आच्छी कहाँको पानी उछिट्यो हौ?
खोइ?
उता पाइपबाट उयो
पाइप फुटेको होला।
हो नि त यहाँनिर। घरबाटै चिसो बोक्यो हो।
राम्रो छ।
आमा छोरीले त चेप्दै गयो मलाई त अनि।
चेपिँदैन त्यसो जिन्दगी।
हेर त। यता यत्रो ढ्याङ्ग्री छ, यता मम्मी, आमा, सासू र नन्द यता।
चाहिँ बस भएकोतिर जाँदैछौँ साथीहरू। अनि यहाँनिर नै उत्रेको नि त, खदाहरू किन्नुपर्ने थियो र अनि खदाहरू किनीहरू चाहिँ हिँडेको। अनि शान्ति दिदीहरूले चाहिँ पर पर्खिरहनु भएको छ। आज चाहिँ बसमा जाने हो सर र भनौँ, कति घन्टामा पुऱ्याउँछ हो, नर्मली पनि 2 घन्टा त लाग्छ होला। गाइजहरू आउँदैछन्। भरे बेलुका 5 बजीदेखि चाहिँ यहीँ हो ठेला लाग्ने ठाउँ हाम्रो यो भानु चोकमा। यहाँ वारपार लाग्छ भरे ठेला। अब कता हो, कुन बस हो, अगाडिको बसमा जानु होला। यो चाहिँ पूर्व जाने बस स्ट्यान्ड। यो चाहिँ नन स्टप भन्छ, भन्नु चाहिँ के नाममा त नन स्टप भरे पुऱ्याउँदैन बेलामै, ढिलो ढिलै गर्छ।
उता साइडमा घाल।
खाली रहेछ सिट चाहिँ, खाली चाहिँ के भइगयो हौ? लेट आउनु। खाली खाली रहेछ है सिट। ल है बसमा नजिक नजिकै। अब कतिखेर नि 10 बजिसक्यो।
हाम्रो मेमेलाई नचढ्नु नचढ्नु, ऊ तल पुगिसक्नु भएको छ अर्को गाडीमा।
ए हामीले त्यहाँ खदा किन्नु उत्र्यौँ नि त, हाम्रो मेमेलाई चाहिँ हतार परिगयो।
मेलाई त बिहानदेखिको हतार छ।
ऊ तलदेखि फेरि फर्काएर ल्याएको छ नि। फेरि गाडीवाला।
ल है साथीहरू, हामी चाहिँ बल्ल बल्ल पथरी आइपुग्यौँ। यता नै उतारिहाल्यो क्या, परदेखि हो जानुपर्ने चाहिँ। अब यहाँदेखि पनि सफारी चढेर जानुपर्ने हुन्छ, के गर्नु। यहाँ 11:30 बजीको घाममा हिँड्दैछौँ। यो हाम्रो पथरी चोक,
यो यस्तो लागेर उता जानु होला।
पथरी बजार।
यतापट्टि टेम्पोमा जानुपर्छ, उता तरेर
अनि खोइ के के किन्नु पर्यो नि?
फलफुल उता तल फलफुल उता पनि पाउँछ त। टिकट अलिक तल उयो पाउँछ क्या, होलसेल दोकान लगाएर।
झोले ग्याङ भएर अब हामी।
कहाँ जाने दिदीहरू? किर्तिपुर
ए टेम्पोमा त अट्दैन हौ, यो सफारीमा चाहिँ अट्छ होला बरु।
पाउँछ होला।
यहाँ अट्छ त, हामी 6 जना अट्छ होला।
लामो टोली
लामो टोली जानुपर्ने अरे हौ।
बारीको अगाडि बस्ने नि त हुनु है।
ए ल है, मोटो पातलो मिसिँदै चढ्नुपर्छ।
ल यहीँ अगाडि बस्नुहुन्छ
पर्छ तपाईँ अगाडि। ए दिदी अब कता बस्नुहुन्छ फेरि?
तँ यता अट्छस् होला त।
दिदी चाहिँ बहिनीको काखमा।
लु है, पातलो पनि बिचरा पुरामा मात्र पो हो, बाक्लो पनि।
अब पातलै छैन, पातलै छैन, अब के गर्नु?
बस न, बस बस।
यहाँ अट्दिनँ नि म। म काकी काखमा बस्छु।
नटेको पो।
भयो। बुद्ध चोकमा रोकिदिनु ल भाइ, यहाँ फलफुल किन्ने फलफुल दोकान।
ल अब फलफुल चाहिँ उतै किन्नु पर्ने भयो।
अनि यो चिसोको होलसेल कता छ त्यहाँनिर एउटा चिसो किन्नु
ए बल्ल बल्ल गाडीदेखि उत्रेको, फेरि यहाँ सफारी चढ्नु परिहाल्यो।
तल त बुद्ध चोकमा त्यहाँ पनि छैन।
बाटो त यस्तो रहेछ सफारीले थोरै थोरै भएर ठिक्कको उयो छैन चिसो।
यति नै छ, अरू बाहिर
बेलामा
खोल्नु त
कसरी हो एक किलो?
100 रुपियाँ दर्जन आन्टी।
राम राम राम।
सिक्नु भयो कि
हाम्रो गाउँमा 60ले पनि बिक्दैन, यहाँ 100 रुपियाँ दर। खोलाहरू पनि
हाम्रोमा पनि बिक्दैन बिक्दैन यता।
महँगा महँगा छन् पथरीमा। पथरी गयो बुद्ध चोक होइन त, के के चोक अरे?
ए बुद्ध चोक आइपुग्यो। अँ बुद्ध चोक आइपुग्यो।
बुद्ध चोकमा उत्रेर हामीले फलफुल किन्दैछौँ भन्दै एउटा अन्त खोलेको त रहेन रहेछ। ल आइपुग्यौँ बल्ल बल्ल हामी चाहिँ फुपूको घरमा, कान्छी फुपूको घर, माइला काकाको घर। पूजा कति दिने पो लगाएको भन्थ्यो, फुपा हुनुहुन्छ।
ल ल फुपाज्यू।
ल हेर्नु माथि सबै यतै हो नि त माथि।
हामी अस्मिलाई हो खिच्न लाउनु पर्यो। हुन्छ। ल यहाँ आएर यहाँनिर भिडियो गरेको छु यहाँ। हाम्रो फुपू त्यहाँ हुनुहुन्छ। यसरी चाहिँ देखाउन ठिक्क। म पनि यहाँनिर ढोगौँ भनेको बसिहालेँ। आमा, हाम्रो यहाँ काकी हुनुहुन्छ है अब।
काकी हुनुहुन्छ, बस्नु। यहाँ माथि लुकेको कुना कति हिँड्नु खुट्टा दुख्छ मेरो घुँडा, त्यही भएर हिँड्नै सकिनँ।
ल यहाँ सबैजनाले ढोग्यौँ, पाली पिलो ढोग्दैछौँ।
मलाई
खै अलिकति बाटो छोड्नुहोस् त।
ल है यता।
के तिमीहरूको र म त आउनै पाएको थिएँ त। बस्नु यहाँ सबैजना। अघि सम्झेँ होइन, अघि हिँडिरहेको थिएँ नि, नयाँ आएको देख्दाखेरि ला भनेर त छक्क परेँ।
ए मलाई भन्नुभएको थियो, मैले भनिदिएको। फुपूले भनिदिनु भन्नुहुँदै थियो अनि
जान्छ।
यहाँ बिस्तारै ए सुतिराख्नु भएको रहेछ नि त। कहिले यहाँ भिडियो यसो गर्दा त म नै जानु पऱ्यो, त्यो हातले छेल्छ हौ।
यसरी पक्रिनु पर्ने, यसरी।
यसरी देउता चाहिँ पुरा देखाउनु।
उता फर्केर त ढोको त काका हो, ए बडा हो तेरो त।
ला कस्तो उयो भयो त।
उता पनि ढोका कहाँ कहाँ हो त? सुक्रे बुहारी हो। यो चाहिँ सुक्रेको बहिनी।
यहाँदेखि चाहिँ हेर्नु है गाउँ।
शिवानी भेट भएको छैन?
भयो भित्र छ।
ए बोलाउँ न अनि।
ल अब यहाँनिर खाना खानु आउँदैछौँ हामी। खाना भन्नुहुँदैछ पुलो। पुलो खानु पर्ने भयो। ल सबैजना मेमे त अघि खाइसक्नु भएको अरे। ए खै हेर्नु त, म थाप्नु त लगाइदिन्छु। घरमै खाइहेरी आएको हो र पनि यसो अब अलिअलि त खानु पर्यो होला, भेजमा होला। यो पनिर नखाने, निस्किनै मान्दैन त, थोरै थोरै मात्रै लगाउनु होला तल।
गर्दै हिँडेको, त्यही भएर बहिनीलाई समात्नु लगाएको।
होला।
ए
ल ल ल। हाम्रो अहिले चले उहिले चाहिँ त घुँडा झर्नु पर्दैन।
त्यही त, दस्नु त पर्ने हो।
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
उसले चाहिँ हेर न औँला छेड हुँदैछ नि, हेर न सबैजनाले।
नानी।
मेमेको नातिनी नि, माइला काकाको छोरी।
आम्मा।
फुपूले चिन्नु भएन त।
भाउजू, अघि म पिलिक्क त है भेट भएको हामी अनुहार कुटेको। कताबाट जाउँ त भन्दा आयो जेठी पऱ्यो होइन?
कान्छी।
कान्छी।
कान्छी बुहारी।
बेला बेला हेर्नु पर्छ म चाहिँ छक्क परेँ। हामी यस्तै छु।
ल, हाम्रो यहाँ टन्नै छ।
हिँडेर भइसक्यो।
शान्ति, एउटा दही तान त।
म त निकै बेर झरेको।
दह्रो दह्रो छ, खाइसकिन्छ सकिँदैन भात त दह्रो। ए ल खाम खाम। ल हामी पो यहाँभित्र गफ गरेर भर्खर निस्क्यौँ। कता गयो अरू? 3 बजिसक्यो।
3 मात्रै बजिसक्यो।
त्यहीँ छोडेर आएको नि हुन्थ्यो त। अब चाहिँ पूजा सक्यो अरे, त्यही भएर हामी चाहिँ अब जाँदैछौँ।
म यहाँनिर।
आज काकीको ड्युटी यता।
आएर पुरानो हस्पिटल।
के भयो? के गर्दैछ अरे? केही सुन्दिनँ म। प्रसाद रेडी गर्नुहुँदैछ।
यता छोरी ढोक्दैछ। छोरी।
ल त अस्मि, तिम्रो खालि उल्टो गरेर।
यो ठुलो सुकेको छोरी।
दुईटा।
तपाईँ त जहिले मान्छेले छेकिने ठाउँमा गएर ढोकिदिनु हुँदो रहेछ।
सिद्धि गयो।
सबै फेरि पैसा सबैलाई हो।
होइन हौ, प्रसाद त होइन। लौ त फेरि।
जानु सक्छु।
भयो।
ल को छिरो तपाईँ त अनि? हँ? उता पनि। के भन्छ हौ मेरो यहाँ कान्छा देवरले?
सबले अनसब्सक्राइब गरिदिनु, त्यति नै भन्न चाहन्छु म यहाँबाट।
ए हो,
कसैले पनि भ्युज नआओस्, अनसब्सक्राइब होस्,
देवर अरे यस्तो हुन्छ होइन?
आइडी फ्रिज होस्।
लुते फिस्टे देवरलाई मेरो जेठा काकाका कान्छा छोरा देवर हो नि त, यहाँ के के भन्दा मलाई जिस्काइहाल्नुहुन्छ, के के होस् भन्दै।
भाउजू, त्यो तपाईँले त्यो दिनुभयो नि, तल दिनुभयो नि हामीलाई, त्यस्तै खायो। तपाईँले खानुभयो होइन?
अँ
खानु हेरेर नि त्यहाँदेखि यतापट्टि जानुभयो नि त।
अनि प्रसाद हो नि त, प्रसाद। अब चाहिँ पूजा सकियो साथीहरू। अनि यता पछाडि चाहिँ यहाँनिर छ हाम्रो काकाहरूको गुम्बा। अनि यहाँ पछाडि चाहिँ पकाउनु हुँदैछ जेरी। सबै यता खेती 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 खेतीहरू छ टन्नै। ल अब चाहिँ पूजा सक्यो, अहिले कति 3:30 पनि भइसक्यो होला। अब चाहिँ घर जानुपर्छ होला साथीहरू। हामी त अब काम केही छैन यहाँनिर, अनि खायो बस्यो गफ गऱ्यो फेरि बस्यो, त्यस्तै मात्र भइरहन्छ आज। ल साथीहरू, अब चाहिँ सबैजना पूजा सकेर फटाफट घर जानु हुँदैछ। अब हामी पनि जाने हो। यहाँ चाहिँ अगाडि चाहिँ यस्तो छ। ऊ पर छ
बनाइसक्नु भएको।
कान्छा काकाको घर, त्यो देखेको हाम्रो कान्छा काकाको घर। सबैजना जानु हुँदैछ, हामी पनि घर जानुपर्छ साथीहरू। अनि हाम्रो काइली काकी हुनुहुन्छ, ए काइली काकी भन्नु आएछ, काइली फुपू होइन, हाम्रो काइली फुपू हुनुहुन्छ। पाहुनाहरूले फुल लानुभएको होला। ल गाउँलेहरू भर्खर आउनु हुँदैछ। ल साथीहरू, अब चाहिँ हामी हिँड्यौँ घर, बिदा माग्दै जाने। यहाँ चिसो खाएर अब चाहिँ हामी पुग्न आँटेको। लामा मेमेहरू पनि जान आँट्नुभयो, हामी जाने। हुन्छ गयौँ ल सबैजना, बाई बाई।
छोरी नाति बुहारी भदैनी आइदिनु भयो,
बोलाइदिनु भयो त्यसमै धन्यवाद होइन। अब नत्र हामीलाई थाहा नै त थिएन नि, भन्नु आएर त ल। अब आउन्जेल हुन्छ, गयौँ ल, हुन्छ।
गयौँ ल त्यसो भए।
अब फेरि पछि आउँदा हुन्छ। ल अब हामी चाहिँ माथिबाट बिदा माग्दै झऱ्यौँ।
आफ्नो आफ्नो ठाउँ ठाउँमा
गएको काकी।
ल है सबैजना।
ल ल नमस्कार।
पुग्छ नि, बेलामा पुग्छ नि।
ए यतिखेर गएको त।
ल बस्नु ल ठुलो ल। गएको हजुर, भोलि पर्सि आउने दसैँमा
ल ल ल, काका त घर जानुभयो होला।
जानुभयो भने त गाई दुहुने बेला भयो।
ओ कान्छा देवर, लु हिँडेको हामी, बस।
ल गएको है अब लागि हामीले माथिबाटै लिएर आएको प्रसाद। ल साथीहरू, हामी यहाँनिर उभिनु त एकछिन, एउटा उयो खिच्नु पर्थ्यो फोटो। ल हाम्रो मेमे चाहिँ यहीँ बस्नुहुने अरे। ल बाई, हामी गएको। मेमे एक दिन पाहुना खाएर मात्रै आउनुहुने अरे।
पानी, बेलुका पानी
लु।
मूल चाहिँ छोडिदिएको छ त।
गयौँ है, लु बस्नु है अब।
बस्नु है।
हामी जानु लाग्यौँ भने अब लाग्यौँ भने गइसकेको नि हो। टक्कसँगले सफारी पनि आइपुग्यो।
हामी चाहिँ जतिखेर नि उल्टो बस्नुपर्ने रहेछ।
गाडीले नमात्नेहरू उल्टो बस्नुपर्छ। हामी त सफारीमा पनि माथि पो जान्छ।
ल, माता। सफारीलाई पनि टोक्छ होला अनि मार्छ।
ल, हामी चाहिँ ल, फेरि हामी चाहिँ पथरी चोक आइपुग्यौँ। खोइ। हँ?
बस पारी आएको यहाँ। बस यहाँ रोक्छ, पारी रोक्छ।
निगुरो हो, निगुरो। कसरी हो निगुरो भन्दा?
100 रुपियाँ झोला।
50 रुपियाँ यो?
50 रुपियाँ मुठा। राम्रो छ, लानु नि।
पहिले गएको जस्तो देख्छु।
पहिलेको होइन।
लाने निगुरो?
लाने नि निगुरो। झोलाको 100 रुपियाँ।
झोलाको 100, दुई मुठाको 100 होला नि।
दुई मुठाको 100 रुपियाँ। राम्रो छ त निगुरो।
सबै धरान जाने। ल, अब चाहिँ गाडी चाहिँ यस्तै प्याकै छ साथीहरू। अब यस्तै हेरौँ जानु होला, खाली त पाउँदैन। हो, हामी चाहिँ भान्चोक उत्रिसकेको। अनि अहिले चाहिँ 6:30 भइरहेछ साथीहरू, गाडीले ढिलो ल्याइपुऱ्यायो आज। हाम्रो धरान, सुन्दर धरान आइपुग्यौँ। सबैको निगुरो ताजा ताजा छ, हाम्रो निगुरो चाहिँ खै ओइलाएर के खालको। अन्त
झरे हामी यहाँ।
नराम्रो फसाएछ। अब चाहिँ मलाई भिडियो बनायो भने मार्छन् रोड क्रस गर्दा। हामी चाहिँ यहाँ देशी लाइन हिँड्दैछौँ साथीहरू। देशी लाइन कटेपछि चाहिँ भौडी आउँछ, भौडीदेखि चाहिँ टेम्पोमा चढेर जाने हो। ल साथीहरू, अब एकैचोटि घर पुगेर भेट्नुपर्छ। मेरो मोबाइलमा पनि चार्ज छैन, अघि चार्ज लगाउनु बिर्स्यो। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अनि अहिले चाहिँ 7 बजिरहेछ नि त। अलिकति बजारमा अब के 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 किन्दै आउँदाखेरि अलिकति ढिलो भयो। अनि साथीहरू, भिडियो चाहिँ अब इन्ड गरिहाल्नु पऱ्यो भनेर फुलचुङ माथि घर गएको छ नि त। अब फेरि उसको दाजु लिनु गइरहेछ, फेरि आएपछि त्यत्तिकै भुलिन्छु नि त। अनि त्यही भएर यहाँ आउने बित्तिकै भिडियो चाहिँ इन्ड गर्न आँट्दैछु। अनि आज चाहिँ विशेष गरी चाहिँ फुपू सासू घरमा गएर आएको है साथीहरू पूजामा। अनि अब कहिले कहिले म त अब त्यस्तै अब पूजाहरू केही कार्यहरू हुँदा अब जान्छौँ, अनि अब हामीले पनि केही कार्यहरू हुँदा त बोलाउँछौँ नि त। अनि त्यही भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो चाहिँ लाग्छ है, अब भिडियोहरू यसो बनाउनु चाहिँ मजाले। अनि अब अलिअलि पनि बनाएको छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो डेली भ्लग है, पुरा हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।